दर्शकबिन नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायको ध्यानाकर्षण समेत गराउँदै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले टेलिफोन गर्नुपर्ने हुन्छ र आफ्नो विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकबिन, यति बेला राजनीतिक दलहरूभित्रको दलदल छरपष्ट रूपमा बाहिर आउन थालेका छन्। चाहे त्यो सत्ता सञ्चालनको करिब 2/3 नजिकको बहुमत पाएको राष्ट्रिय स्वतन्त्र पार्टी किन नहोस्, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस नै किन नहोस्, नेकपा एमाले देखि राष्ट्रिय प्रजातन्त्र पार्टीसम्म यति बेला विग्रह, विभाजन र असन्तुष्टिका स्वरहरूले यति बेला छरपष्ट भएको छ। विभाजन, केही पार्टीहरू विभाजन भइसकेका छन्, केही उन्मुख रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश अधिवेशन गरिरहेको छ। उसले कोशी, बागमती, गण्डकी, लुम्बिनीमा अधिवेशन सकिसकेको छ। अब उसले कर्णाली, सुदूरपश्चिम र मधेसमा अधिवेशन गर्न बाँकी छ र आज कर्णालीमा अधिवेशन चलिरहेको अवस्था छ। यो हेर्दै गर्दा रासपाभित्र पनि दुई समूहको प्रतिस्पर्धाले प्रश्रय पाइरहेको छ, एक बालेन समूह र अर्को रवि समूह। लुम्बिनीको प्रदेश सभापतिमा रवि समूहले बाजी मारेको भनेर स्वयं रासपा नेताहरूले अभिव्यक्ति दिइरहेका छन्। बागमतीमा बालेन समूह नेतृत्वमा आयो भनेर चर्चा भइरहँदा उता कोशीमा पनि बालेन समूहले नै बाजी मारेको भनेर स्वयं रासपा नेताहरूले बताएका छन्। गण्डकीमा पनि बालेन समूहले नै प्रदेशको नेतृत्वमा बाजी मारेको कुराहरू चर्चामा छन्। भले लुम्बिनीमा रवि समूहले बाजी मारेको नेतृत्वमा भन्ने चर्चा र प्रसङ्ग चल्दै गर्दा कर्णाली, सुदूरपश्चिम र मधेस प्रदेशमा भने रासपाको प्रदेश सभापतिमा को आउला भन्ने चर्चा छ। चितवनमा असारको पहिलो साता महाधिवेशन हुँदैछ। महाधिवेशनमा सम्भवतः रवि लामिछाने नै सभापतिमा दोहोरिने करिब करिब निश्चित छ। तर उपसभापतिदेखि पदाधिकारी, केन्द्रीय सदस्यसम्म हेर्दा त्यहाँ पक्कै पनि पेचिलो, रसिलो र निकै प्रतिस्पर्धात्मक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीका आकांक्षीहरू देखिन्छन् र निर्वाचनमा जान्छ नेतृत्व बाहेक भन्ने चर्चा पनि चल्न थालेका छन् र नेताहरूले सोही अनुसारको लबिङ पनि सुरु गरिसकेको खबर समेत प्राप्त भएको छ। यता नेपाली कांग्रेसको कुराकानी गरौँ। नेपाली कांग्रेस त झन् विशेष महाधिवेशन पछि त आन्तरिक हरझगडामै, आन्तरिक रूपमै रोमलिरहेको छ, हराइरहेको छ। संस्थापन सभापति गगन थापा 7 बुँदे प्रस्ताव पेश गरिरहेका छन् र भनिरहेका छन् 7 बुँदेमा टेकौँ, 15औं महाधिवेशन गरौँ, सबैलाई समेट्छौँ भन्दै उनले क्रियाशील सदस्यता अध्यावधि गर्ने समय पनि पटक पटक थपिरहेको र पार्टीलाई आवश्यक पर्ने र यसअघि पार्टीका क्रियाशील सदस्य रहेकाहरूलाई आफै अध्यावधि गरिदिने सम्मका निर्णयहरू भएका छन्। तर इतर समूह यति बेला बिच्किएको छ। इतर समूहको युवाहरूको भेला हिजो काठमाडौँमा भएको थियो भने आज इतर समूहका नेताहरू कोशीको विराटनगरमा पुगेर भव्य कार्यक्रम आयोजना गरिरहेका छन्। त्यसमध्ये शशाङ्क कोइरालाले त कांग्रेस व्यवहारिक रूपमा फुटिसकेको भनेर अभिव्यक्ति दिन भएका छन्। त्यस्तै कांग्रेस इतिहासकै कमजोर बनाउने खलनायकका रूपमा अर्का नेता मोहन बहादुर बस्नेतले सभापति गगन थापामाथि आरोप लगाउनु भएका छन्। अर्कोतर्फ शेखर कोइरालाले पनि पार्टी सही ढङ्गबाट हिँडाउन नसकेको भनेर सभापति गगन थापाको आलोचना गरेका छन्। यो काङ्ग्रेसभित्रको घर झगडा भयो र काङ्ग्रेस अब औपचारिक रूपमा विभाजन हुनु मात्रै बाँकी छ भन्ने चर्चा भइरहँदा काङ्ग्रेसकै संस्थापन पक्षका नेताहरूले भने होइन, काङ्ग्रेस फुट्दैन, काङ्ग्रेसभित्र विमति त 2003 सालदेखि यता लगातार देखिँदै आएका हुन्। बीपीका पालादेखि, मातृकाका पालादेखि, गिरिजाका पालादेखि, शेरबहादुरका पालादेखि नै काङ्ग्रेसभित्र मतभेद र गुट उपगुटहरू छ, यो स्वाभाविक हो, अहिले पनि देखिएको छ भनेर काङ्ग्रेस विभाजन नहुने दाबी गरिरहेका छन्। एमाले भित्रको रोग त्यस्तै छ। ईश्वर शङ्कर पोखरेल, विष्णु पौडेलहरूले पार्टी विभाजन गर्छन् कि भन्ने चिन्ता अध्यक्ष केपी शर्मा ओलीमाथि देखिएको छ र उनले बागमती प्रदेश स्तरीय एउटा कार्यक्रममा त भनेका छन्, विष्णु र शङ्करले पार्टी फुटाएर नेतृत्वमा पुग्ने प्रयत्न गरिरहेका छन् भनेर आफूले सुइको पाएको भनेर अध्यक्ष ओलीले बोलिदिएका छन्। अर्थात् एमाले भित्र पनि अब धेरै लामो समयसम्म विग्रहको बिउ र पार्टी विभाजनको चिरा र पार्टीबाट ओलीलाई फालेर अन्य शक्तिहरू हाबी हुने समय धेरै लामो समय कुर्नु पर्दैन भन्ने छनकहरू एमाले भित्र देखिन थालेका छन्। भलै पुष्पकमल दाहाल प्रचण्ड कम्युनिस्टका संयोजक छन्, 22-24वटा कम्युनिस्ट घटकहरूलाई मिलाएका छन्, भलै निर्वाचनमा सोचे जस्तो परिणाम आएन, उनीहरू पनि विशेष महाधिवेशनतर्फ गइरहेका छन्। यद्यपि पार्टी विभाजनका कुराहरू यति बेला, पार्टी छान्नेका कुराहरू भने त्यहाँभित्र देखिएका छैनन्। यता राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा बोकेको, आफूहरू राजावादी शक्ति भएको र देशलाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्नेहरू भने तितर बितर भइरहेका छन्। पछिल्लो समय महामन्त्री धवल शमशेर राणा र उनको ठुलो समूह त्यहाँबाट निस्किएको छ र पार्टी नेतृत्व बिकाउ भएको र पार्टी नेतृत्व कतैबाट परिचालित भएको, उसले राजा र हिन्दू राष्ट्रको भजन गाउने तर त्यो ल्याउन नचाहने शक्ति भएको भनेर धवलहरूले पार्टी छाडेका छन्। र आज मात्रै काठमाडौँमा एक कार्यक्रम गर्दै धवल शमशेर र दुर्गा प्रसाईहरू अब एक भएर जाने र राष्ट्रवादी पार्टी प्रस्तावित बनाएर अघि लैजाने, त्यसमा पनि सर्वमान्य नेता दुर्गा प्रसाई हुने र पार्टीको नेतृत्वकर्ता डाक्टर धवल शमशेर राणा हुने भनेर करिब करिब सहमति भइसकेको भन्ने खबर छ। यसमा पनि आजको कार्यक्रममा धवल शमशेरले बोल्दै भनेका छन्, राज संस्था पुनर्स्थापना हुँदासम्म दुर्गा प्रसाई र धवल शमशेर अब टुक्रिनेवाला, विभाजित हुनेवाला छैनन् भनेर अभिव्यक्ति दिएका छन्। अर्कोतर्फ राप्रपा राजा र धर्म साट्ने पार्टी भएको भनेर दुर्गा प्रसाईले आरोप लगाएका छन्। सारमा हामीले भन्न खोजेको कुरा, दलहरू यति बेला आन्तरिक रस्साकसी र आन्तरिक रूपमा प्रतिस्पर्धा गर्दै गर्दा विभाजनको डिलमै पुगेका छन् भन्दा फरक पर्दैन, जहाँ करिबन 2/3 शक्ति रासोपादेखि लिएर हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापित गर्छौँ भन्ने राप्रपासम्मका पार्टीहरू यति बेला आन्तरिक गुटले, आन्तरिक रस्साकसीले, आन्तरिक महिमत्ताले यति बेला विभाजनको डिलमा पुगेका छन्। योभन्दा अत्युक्ति नहोला। दर्शकवृन्द, यिनै विषय र वस्तु आज हामी यहाँहरूमाझ राख्नेछौँ र यहाँहरूका विचार पनि सुन्नेछौँ। नेपालमा राजनीतिक दलहरू किन एक ढिक्का एक ठाउँमा उभिन सक्दैनन्, देश र जनताभन्दा पनि व्यक्ति र पार्टी केन्द्रित भएर राजनीति किन गरिरहन्छ भन्ने प्रसङ्ग यहाँहरूमाझ प्रश्न राख्छौँ। र यति बेला परराष्ट्र मन्त्री शिशिर खनाल छिमेकी उत्तरी देश चीन पुगेका छन् र उनले चीनमा समकक्षीदेखि लिएर विभिन्न निकाय र त्यहाँ रहेका नेपालीहरू र व्यापारीहरूलाई पनि भेट्ने कार्यक्रम रहेको छ। केही दिन अघि भारत भ्रमण गरेर फर्किएका परराष्ट्र मन्त्री फेरि 4 दिने चीन भ्रमणमा जाँदै गर्दा अनेक प्रश्न उब्जिएका छन्। विशेष गरी भनिएको छ, लिपुलेखको सडक प्रयोग गर्ने भारत र चीन नेपाललाई खबर नगर्ने विषयमा सरकार बोलोस् र परराष्ट्र मन्त्रीले यो विषय चीनलाई पनि राखुन् भन्ने धेरैको चाहना छ।
कतिपयले भनिरहेका छन् बीआरआई अन्तर्गतका प्रोजेक्टहरू घाटामा गइरहेका छन्, यसको लागि समाधान निकाल्ने प्रयत्न परराष्ट्र मन्त्रीले गरून् भन्ने अर्को कोणबाट पनि प्रश्न उठिरहेका छन्। कतिपयले भनिरहेका छन् चीनसँग पनि सीमाको प्रसङ्गहरू छन्, यो टुङ्ग्याउने काम पनि परराष्ट्र मन्त्रीले गरून् र नेपालको समृद्धि र विकास र चीनले नेपाललाई चाहने जुन सौहार्दता छ, नेपालप्रति उसले गर्ने व्यवहार छ, यसमा परराष्ट्र मन्त्रीले भूमिका खेलुन् र नेपाल सधैँभरि पञ्चशीलको सिद्धान्तमा आधारित रहेर विश्व भू राजनीति र विश्वलाई निहाल्ने नजरहरू एउटै हुनुपर्छ भन्ने प्रसङ्गहरू पनि यति बेला उठिरहेको अवस्था छ। यिनै विषय र चर्चा गर्नेछौँ दर्शकवृन्द। यहाँहरूलाई पनि आफ्नो विचार राख्न मन छ भने यहाँहरूले पनि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गर्न सक्नुहुनेछ। अब नयाँ पार्टी खोलेका र आज पत्रकार सम्मेलन गरेर राप्रपा त केही होइन, राप्रपाले हिन्दू राष्ट्र पनि चाहेको होइन, राज संस्था पनि चाहेको होइन, राप्रपाको नेतृत्व गरिरहेका राजेन्द्र लिङ्गदेन त बिकेका व्यक्ति हुन्, उनी स्वार्थी व्यक्ति हुन् भनेर आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर अभिव्यक्ति दिइरहेका छन्। त्यसमा पनि नयाँ दल खोल्ने तयारीका साथ अगाडि बढिरहेका धवल शमशेर र दुर्गा प्रसाईहरू एक ठाउँमा उभिएका छन्। अन्य विभिन्न शक्तिहरूलाई पनि उनीहरूले एक ठाउँमा उभ्याउने प्रयत्न गरिरहेका छन् र आजको कार्यक्रममा केही नेताहरूलाई, केही व्यक्तिहरूलाई यो अभियान र पार्टीमा जोड्ने काम पनि गरिएको छ र त्यही कार्यक्रममा बोल्दै मेडिकल व्यवसायी समेत रहेका प्रस्तावित राष्ट्रवादी पार्टीका सर्वमान्य नेता भनिएका दुर्गा प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म र संस्कृतिको नागरिक बचाउ अभियानमा आफ्नो पार्टी बाहेक कसैले केही गर्न नसक्ने भनेर उनले हुङ्कारका साथ अभिव्यक्ति दिएका छन् र राजावादी शक्ति जसले राप्रपाले आफूलाई भनिरहेको छ त्यो बिकाउ शक्ति रहेको र त्यसको नेतृत्वले कतैबाट रकम ल्याएर खाने र राजा र राज संस्था र हिन्दू राष्ट्र भजाउने गरेको समेत उनले आरोप लगाएका छन्। अहिले सत्ता र सरकारमा रहेको रासपामाथि उनी निकै खनिएका छन् र अब बेलुन हो कुन दिन फुटिहाल्छ भनेर उनले रासपामाथि पनि अनेक आरोप लगाएका छन् र रासपाको नेतृत्व माथि समेत उनले प्रश्न उठाएका छन् र आफू विकास र जनतासँग जोडिने व्यक्ति भएकाले आफ्नो पार्टीले राज संस्था पुनर्स्थापित गरेरै छाड्ने, हिन्दू राष्ट्र कायम गरेरै छाड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अबका क्रममा दुर्गा प्रसाईको यो भनाइ पनि सुनौ।
मिल्ने बिग्रिने कुरै छैन। मिल्ने के बिग्रिने के का लागि, मिल्ने के का लागि? पहिला उद्देश्य हुनु पर्यो नि। उद्देश्य दुईजनाको एउटै छ। नेपालको भूगोलको गर्भमा रहेको किराँत बौद्ध सहितको वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था स्थापना नगरिकन यो देश र नेपाली जनताले सुख र शान्ति पाउँदैनन्। यही होइन हाम्रो उद्देश्य, यही हो भने हाम्रो उद्देश्य। जुन दिन राजा गद्दीमा बस्नुहुन्छ, राज संस्था फर्किन्छ र राजा गद्दीमा बस्छन् नि, त्यो दिन दाजु र भाइ दुईजना पहेँलो लुगा लगाएर जाउँला न खप्तर। के चाहिँ बिग्रिएको छ यहाँ? केही छ त दाइ? कस्ता कस्ता योगी महात्माहरू चाहिँ खप्तर बसेका हुन् नि त। तिमीहरूले ढाँटेर हुँदैन। जसरी एमाले नाङ्गो बनाएको थियो नि, तिमीहरूलाई त्यसरी नै दुर्गा प्रसादले नाङ्गो बनाएर हिजो तिमीहरूले हरेकका घरमा जसरी आगो लगाएको थियौ नि, तिमीहरू हरेक यस्तो थियो नि, यहाँ त सपोर्टरका घरमा पनि आगो लगाइदिएको थियो नि त। तिमीहरूलाई अब कन्टेन्ट क्रिएटर राखेको छ क्या दुई चारजना पैसा दिएर मुख।
दर्शकबिन, उनी थिए दुर्गा प्रसाई। उनी भन्दै थिए कांग्रेस, एमाले, रासपा, माओवादी, राप्रपा अब उठ्नै सक्दैनन्, रासपा त कुन दिन फ्याक्कै विभाजित हुन्छ पत्तो छैन र देश बनाउने र देश जोगाउने भनेको आफू नेतृत्वको अब बन्न लागेको राष्ट्रवादी पार्टीले नै हो भनेर दुर्गा प्रसाईले ठोकुवाका साथ भन्न भ्याएका छन्। दर्शकबिन, चर्चा हामी यिनै विषयमा गरिरहेका छौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार हजुर, नमस्कार।
महादेव महतो बोल्दै हुनुहुन्छ धनुषाबाट।
हजुर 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 हजुर।
हस्, आफ्नो विचार राखिदिनु होला।
ल, मेरो विचार हजुर के छ भन्नुहुन्छ भने नि, दुई तिनवटा पार्टीको नाउँ लिनुभयो, जस्तो कांग्रेस भयो, एमाले भयो, अब पहिलाको माओवादी नै भनौँ, अब अहिलेको दुर्गा प्रसाईको कुरो भयो होइन।
हजुर हजुर
यो पार्टी फुट्ने जुट्ने जुन कुरो छ नि, नेपालको जनता यस्तो भइसक्यो, उहाँहरू जुटेर फुटेर काम लाग्दैन। अब पहिला के थियो भनेदेखि टाउको टाउको मिलेपछि नि सबै व्यवहार हुन्थ्यो, सबै कुरो हुन्थ्यो होइन।
हजुर
अब त्यो दिन नेपालमा गइसक्यो हजुर। किनभनेदेखि रुख छापलाई हँसुवा हथौडामा, हँसिया हथौडालाई सूर्य छापमा, अब राप्रपाको अर्कोमा, जुन यो नेताहरूले भोट हाल्नु लगायो नि हजुर, त्यो भद्रगोल भइसक्यो।
हजुर
र कुनै पनि पार्टीको मान्छेले म यो चारजना मिलिसकेँ, म जे गर्छु त्यही हुन्छ भन्ने कुरो अब जनताले त्यो कुरो सुन्दैन हजुर। त्यसमा पुरा सक्षम भइसक्यो जनता नेपालको।
हजुर
अर्को कुरो के छ भन्नुहुन्छ भनेदेखि यो तिन चारवटा पार्टीको नि हजुर, तिन चारवटा पार्टीको गतिविधि नेपालको मान्छेले सबै 35 वर्ष हेरेर नि, सबैजना हेरेर अनि अहिले के हो भनेदेखि रास्वपालाई चाहिँ दुई तिहाईको दियो, न उसकोमा झन्डा बोक्यो, न केही भयो, न केही भयो, मजाले भोट दियो हजुर होइन, नदिएको होइन, त्यस्तो त्यस्तो किसिमको कुरो छ।
हजुर हजुर
अब रास्वपाको पनि कुरो के छ भनेदेखि उहाँलाई पनि हजुर अब विचार गर्छ मान्छेले, नेपालको जनताले नि विचार गर्छ, सबै विचार गरेर अनि अब हिन्दू राष्ट्र कायम गर्ने कि राजा ल्याउने कि के गर्ने, त्यो समय अहिले बाँकी छ। त्यो हेर्दैछ जनताले, हेर्दैछ।
हजुर
कुनै पनि पार्टीको मान्छे अब हजुरको जनता किनेको अब छैन, चुपचापै भोट ठोक्ने हो।
हजुर
दुर्गा प्रसाईको जुन सुरुमा जुन थियो नि हजुर क्रियाकलाप, सुपरस्टार थियो, त्यसमा कमी कमजोरी थिएन।
हजुर
दुर्गा प्रसाईजीले नेपालको जनतालाई जोगाइदिएको होस्, 7% ब्याजलाई 17% पुगाएको, त्यसमा पनि उहाँले राम्रो भूमिका गरेर यसो बोलेर अलिकता जोगाइदिनु भएको। बिचमा हजुरको के गर्नुभयो भनेदेखि एमालेको विरोध पनि गर्ने, कुनामा गएपछि सपोर्ट पनि गर्ने होइन, तुरुन्तै अर्कोलाई सपोर्ट गर्ने र अरूलाई गर्ने। त्यसले गर्दाखेरि उहाँको चरित्र पनि हेरिसकेको छ सबै मान्छेले, नहेर्ने कुरो छैन। उहाँलाई म विरोध गरेको होइन, त किनभनेदेखि एउटा सिस्टममा बस्यो भनेदेखि सबैले मर्यादा गर्छ, सबै कुरो हुन्छ। सिस्टम ढिलफिल भएपछि कसैले गर्दैन। त त्यसले गर्दाखेरि यो पार्टी मिल्ने र जुट्ने र फलानुले चाहिँ यस्तो गर्ने भनेको त्यो नेपालमा अब जनता छैन।
हस्
अब हेर्छ रास्वपालाई, भएन भनेदेखि हजुरको 5-10 वर्षमा के निर्णय गर्नुपर्छ, जनता सक्षम भइसकेको छ, त्यति हो आज भन्ने मैले।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो धनुषाबाट महादेव महतो हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो नेपालको राजनीतिक दल उनीहरूका टुट फुट र मिलनका कुरा गर्ने हो भने त इतिहास लामै छ। नेपालका कम्युनिस्टहरूमा सबैभन्दा बढी जुट र फुटको श्रृङ्खला देखिन्छ। 2006 सालदेखि 2004 सालदेखि स्थापित भएका कम्युनिस्ट र काङ्ग्रेसहरू पटक पटक फुटेका छन् र पटक पटक जुटेका उदाहरणहरू छन्। अहिले पनि अवस्था त्यही छ। रासपाभित्र नयाँ भन्नेहरूभित्र नै प्रतिस्पर्धा देखिन थालेको छ र रासपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले त भनिसकेका छन्, पुराना दलहरूका नेता समेत केही वेट गर्न सक्दा रहेछन्, प्रतीक्षा गर्न सक्दा रहेछन्, तर नयाँमा त्यो प्रतीक्षा देखिएन। संयम त अपनाउनुहोस् भनेर आग्रह नै गर्नु परेको अवस्था छ। र कोशीदेखि सुदूरपश्चिमसम्मका प्रदेश अधिवेशनमा समूहगत प्रतिस्पर्धा र एकले अर्काका चिट नै बाँडेर निर्वाचनमा सहभागी हुन र मत हाल्न गरेका ती आग्रहलाई यति बेला रासपाभित्र पनि केही पाक्दैछ र चितवनको महाधिवेशनले रासपाको एउटा सिनारियो झल्काउँदैछ भन्नेहरू छन्। विराटनगरमा काङ्ग्रेसका असन्तुष्ट नेताहरू उफ्रिरहेका छन् र भनिरहेका छन् गगनले पार्टी नेतृत्व सम्हाल्न सकेनन् र काङ्ग्रेस सकाउने खलनायक गगन नै हुन् भनेर विराटनगरबाट हुङ्कार आएको छ। र भक्तपुरको गुन्डुमा बसेका ओलीले भनिरहेका छन् विष्णु र शङ्करहरू अब पार्टी फुटाउन लागिरहेका छन्, मैले त्यो सङ्केत पाएको छु भनेर उनले आफै भित्रको त्यो आक्रोश व्यक्त गर्न थालेका छन्। अर्थात् यहाँ अब अर्को नयाँ राजनीतिक समीकरणको जन्म हुँदैछ भन्दा फरक नपर्ने अवस्था छ। यति बेला कोही अर्का दर्शक जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार,
नमस्कार आचार्य सर, म सुन्दरी जलबाट
सुन्दरी जलबाट बोल्नुभयो। हस्, आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हरिबोल बुढाथोकी।
हस्।
नेपालका माननीय विदेश मन्त्री शिशिर आज समकक्षी काउन्टर पार्टको निमन्त्रणामा चीनको राजधानी बेजिङ पुग्नु भएको छ। अंशुर वर्माले आफ्नी छोरी भ्रिकुटी हरिताराको सङचङ गम्पुसँग विवाह गरेका थिए भने भारत अयोध्याको राजा दशरथको छोरा रामचन्द्रसँग राजा जनकले आफ्नी छोरी विवाह गरेका थिए। यसरी हेर्दा भारत भूमि र चीन भूमि ज्वाइँ साहबको भूमि पनि हो। परराष्ट्र मन्त्री क्रमशः भारत र चीनको भ्रमण गर्नु सन्तुलित र दूरगामी प्रभाव पर्छ, सकारात्मक जस्तो लाग्छ। सकारात्मक दिशातिर उन्मुख भएको बेला सन्दर्भहीन कुरा प्रतिपक्षले गर्न बन्द गर्नुपर्छ। राष्ट्रिय एकता वृद्धितर्फ लाग्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अधिकांश ठाउँमा रवि समूहको र बालेन समूहको मान्छे भनेर सम्बोधन गर्नुभन्दा सबै निर्वाचित रास्वपाका समूह भनेर एक कदम अघि बढेर भावनात्मक एकता हुनु जरुरी छ। म रविको मान्छे, म बालेनको मान्छे भन्दा प्रतिपक्षले अब बालेन समूह र रवि समूह भन्ने कुरा हृदयमा लिनु हुँदैन। काङ्ग्रेस पनि पहिले गिरिजा पक्ष, देउबा पक्ष, 74 र 36 भनेर 51को दशकमा फुटेको थियो। आज डाक्टर शशाङ्क कोइरालाले निश्चय पनि संस्थापन पक्ष, अब पूर्ण पक्ष, गगन पक्ष भनेर यो मन विभाजित गर्नु शोभनीय होइन। हजुरले भनिहाल्नुभयो, एमालेमा नि त्यही नियति छ। राष्ट्रको लागि यो हुनु नकारात्मक पक्ष हो। नेपाली कम्युनिस्ट पार्टीमा पनि उस्तै नियति छ, राप्रपामा पनि उही प्रत्यक्ष देखिहाल्यो। आज दुर्गा प्रसाईको भाषणले लोकप्रिय टिभीले प्रत्यक्ष प्रसारण गरेको थियो र अहिले पनि केही हामीले सुन्न पायौँ। यसको अर्थ हाम्रो राष्ट्रियता कमजोर नहोस्, सबैको उद्देश्य एउटै देश बनाऊ, अर्जुन दृष्टिमा चाहिँ नेपाल आमालाई हँसाउँ भन्ने हुनुपर्छ भन्ने मेरो भनाइ अभिव्यक्त गर्दै बिदा हुन्छु। सुदर्शन सर, नमस्ते।
हस्, धन्यवाद। दर्शकबिन, काठमाडौँको सुन्दरी जलबाट हामीसँग हरिबोल बुढाथोकी जोडिनु भएको थियो। उहाँले जुन विचार अभिव्यक्त गर्नुभएको छ, साँच्चै नेपाली नागरिकहरूले मनन गर्नुपर्ने विचार हो। उहाँले भन्दै हुनुहुन्थ्यो, भारत र चीन नेपालको दुई देशबीचको सम्बन्ध, सीता र भृकुटीका ती गाथा र ती सम्बन्धका ती आयामहरू आजको नेपाल, आजको चीन र आजको भारत, उनीहरू बीचको पारस्परिक सम्बन्ध र नेपालले खेल्नुपर्ने भूमिका सधैँभरि सौहार्द हुनुपर्छ। समन्वयकारी भूमिका भारतसँग हामीले खेल्नुपर्छ, चीनसँग हामीले खेल्नुपर्छ। उनीहरूले पनि नेपाललाई हेर्ने नजर राम्रो हुनुपर्छ। र अहिले परराष्ट्र मन्त्रीले भारतपछि चीन भ्रमण गरिरहेका छन् र आफ्ना समकक्षीको निमन्त्रणामा यो भ्रमण भइरहेको छ। नेपालको हितबारे, सम्बन्ध सुधारको बारे, अझै प्रगाढको बारेमा त्यहाँ कुराकानी हुनुपर्छ। आलोचनाका लागि मात्रै आलोचना गर्ने परिपाटी बन्द हुनुपर्छ भन्ने उहाँको विचार थियो। र साथसाथै उहाँले दलभित्रका विभिन्न गुट, उपगुट, विभाजन यो राम्रो होइन, कुनै पनि राजनीतिक दलमा राम्रो होइन। चाहे त्यो बालेन र रवि पक्ष भन्दै जसरी अधिवेशनमा होमिएका छन् र पराजित समूहले शङ्का गरिरहेको छ, विजयी समूह भएको समूहले देखिस् त भनेर खिसीट्युरी गरिरहेको छ, यो परम्परा राम्रो होइन। चाहे रासपा होस्, चाहे काङ्ग्रेस, एमाले, नेकपा हुँदै विभाजित भएर छरपष्ट भएको राप्रपासम्मको चर्चा नै किन नहोस्, मिल्नुपर्छ। समृद्ध देशका लागि हो, व्यक्ति र पार्टीका लागि देश कहिले पनि तल हुन सक्दैन। सबैभन्दा माथि देश हुन्छ र त्यसपछि मात्रै त्यसभित्रका अनेक आयामहरू हुन्छन् भन्ने मनसाय उहाँको रहेको थियो। दर्शकबिन, अब हामी त्यही चर्चा गरिरहेका छौँ र पार्टी एकता गरेर नयाँ पार्टी र प्रस्तावित पार्टीको नाम राष्ट्रवादी पार्टी भनेर आज घोषणा गरिएको छ। प्रस्तावितको रूपमा पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको छ। त्यही पत्रकार सम्मेलनमा बोल्दै धवल शमशेर राणा, जसले राप्रपाको महामन्त्री पद त्याग गरेर दर्जनौं नेता कार्यकर्ता सहित पार्टीबाट अलग भएका थिए र उनी दुर्गा प्रसाईलाई सर्वमान्य नेता मानेर नयाँ पार्टीका रूपमा अगाडि बढाउने प्रयत्न गरिरहेका छन्, तयारी थालिरहेका छन् र त्यसको जानकारी दिन आज आयोजित पत्रकार सम्मेलनमा उनले राज संस्था र हिन्दू राष्ट्रको एजेन्डालाई स्थापित गर्न राष्ट्रवादी पार्टीको जिम्मेवारीका लागि आफू अगाडि बढेको भनेर प्रतिक्रिया दिएका छन्। अबका क्रममा डाक्टर धवल शमशेर राणाको यो भनाइ सुनौ।
यो बालिन सरकार पनि के होला कसो होला भन्ने यो 100 दिन नपुग्दै तमाम प्रश्न चिन्हहरू उठिसके, तमाम गल्तीहरू गरिसके। यो बालिन सरकार असफल देशमा भयो भने नेपाली जनताले एउटा विकल्प खोज्नेछ। त्यो विकल्प भनेको एमाले, कांग्रेस, माओवादी र राप्रपा पनि होइन। त्यो विकल्प भनेको राजासहितको प्रजातन्त्र बोक्ने पार्टी, हिन्दू राष्ट्र ल्याउने पार्टी, त्यो विकल्प हुनेछ। त्यो विकल्प हाम्रो पार्टीले दिनेछ, नयाँ बन्ने पार्टीले दिनेछ। यो पार्टी अहिले स्थापित भइसक्यो, नाम भइसके, तर मलमास छ भनेर साथी हामीहरू हिन्दू धर्ममा विश्वास गर्ने व्यक्तिहरू पार्टी पनि भएको कारणले साथीहरूको भनाइ ठिकै लागेर यो मलमासपछि यो पार्टीको नाम, झन्डा, यो पार्टीको योजना र यो पार्टी तीव्र गतिले जनताको माझमा जानेछ भन्ने म पत्रकार मित्र मार्फत सम्पूर्ण नेपाली जनतालाई मैले यो सन्देश पठाइरहेको छु। धेरै कार्यकर्तालाई निकाल्ने क्रमहरू तीव्र गतिले अगाडि गइसकेपछि हामीले अब यहाँ हुँदैन, बाहिर निस्किनुपर्छ, यो एजेन्डालाई रेस्क्यु गर्नुपर्छ र यो एजेन्डालाई रेस्क्यु गर्दाखेरि सबै राजावादी राष्ट्रवादी शक्तिलाई एक ठाउँमा ल्याउनुपर्छ भन्ने क्रममा सबभन्दा पहिले दृष्टि हाम्रो प्रसाईजी, दुर्गा प्रसाईजीमाथि गयो। उहाँ एउटा राजा र हिन्दू राष्ट्र बोकेको यो एजेन्डालाई लिएर देशव्यापी रूपमा निमुखा जनताको नेता हुनुभएको छ, एउटा ब्रान्ड हुनुभएको छ र उहाँ र हाम्रो सल्लाह मिल्या छ। उहाँ पार्टीको ब्रान्ड हुने, हाम्रो पार्टीको नेता हुने र हामीले पार्टी चलाउने र भोलिको दिनमा जुन खाँचो छ नेपालमा एउटा मजबुत राष्ट्रवादी शक्ति हामी निर्माण गर्न गइरहेको छौँ आजको उपस्थितिले। र देशभरिबाट आएको सन्देश र सङ्केतहरूले पनि के साबित भइरहेको छ भने यो 2-3 महिनाभित्र नि यो एउटा मजबुत शक्तिको रूपमा नेपाली जनताको माझमा जानेछ। यो बालिन सरकार पनि के होला कसो होला भन्ने यो 100 दिन नपुग्दै तमाम प्रश्न चिन्हहरू उठिसके, तमाम गल्तीहरू गरिसके। यो बालिन सरकार असफल देशमा भयो भने नेपाली जनताले एउटा विकल्प खोज्नेछ। त्यो विकल्प भनेको एमाले, कांग्रेस, माओवादी र राप्रपा पनि होइन। त्यो विकल्प भनेको राजासहितको प्रजातन्त्र बोक्ने पार्टी, हिन्दू राष्ट्र ल्याउने पार्टी, त्यो विकल्प हुनेछ। त्यो विकल्प हाम्रो पार्टीले दिनेछ, नयाँ बन्ने पार्टीले दिनेछ।
दर्शकबिन, उनी थिए डाक्टर धवल शमशेर राणा, जो राप्रपाबाट अहिले अलग्गिएका छन् र दुर्गा प्रसाई लगायतको समूहलाई जोडेर अब उनी पार्टीको अध्यक्ष बन्दैछन् र हिन्दू राष्ट्र र राज संस्था जसरी पनि पुनर्स्थापित गर्छु भनेर एजेन्डाका रूपमा आफूले कम्मरै कसेर लागि पर्ने बताएका छन्। अब हामी नेपाली काङ्ग्रेसभित्रको आन्तरिक घर झगडा र विराटनगरमा चलिरहेको प्रसङ्ग उठान गर्छौँ। त्योभन्दा पहिला कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हेलो नमस्ते, म पारिश्वर नेउपाने रूपन्देहीबाट।
रूपन्देहीबाट पारिश्वर नेउपाने, हस्, आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
अनि मैले विचार के व्यक्त गर्दैछ भने महादेव महतोले भनेको अनि चाहिँ सबै पार्टीहरूका इतिहास उहाँले पुरै जान्नु भएको छ। उहाँले नजानेको नेपालमा केही पनि छैन। उहाँलाई रास्वपाले लगेर वरिष्ठ नेता गराएर सल्लाहकार गराएर राख्न पर्यो। मैले पहिले पनि भनेको थिएँ,
हजुर,
विषय केही नपाएर दुनियाँभरको कुरा गर्नु पर्दैन कि उनलाई त सुनाइदिनु।
उहाँले पक्कै पनि यहाँको कुरा उहाँले सुनिरहनु भएको छ।
अर्को कुरा नेपाली काङ्ग्रेसमा
हजुर
मोहनबहादुर बस्नेतले यो काङ्ग्रेस सिद्ध्याएको, शेरबहादुर देउवाले हो। त्यो डुब्रन पर्दैन। मोहनबहादुर बस्नेत घर घर बसे हुन्छ त्यो डाँका, त्यसलाई हामीले चिनेका छौँ।
हजुर,
अनि चाहिँ अर्को कुरा, अनि रास्वपाको नियमावलीमा सत्ता पक्षलाई नलाग्ने, सबै प्रतिपक्षलाई मात्रै लाग्ने हो रास्वपाको नियमावली। 35वटा नियमावली संशोधन गर्दा जुनसुकै मुद्दाले पनि पद नजाने गराउनुको भित्र स्वार्थ छ कि छैन?
हजुर हजुर,
स्वार्थ त सबैमा छ नि।
हजुर,
पहिल्यैकाले सबैलाई जोगाउँथे, अहिलेकाले आफ्ना जोगाउने अरूलाई पेल्ने, त्यहाँ अरू जनताले मूल्याङ्कन गर्ने हो।
हजुर।
अनि सुदन गुरुङको मुद्दा चाहिँ आफै भित्रका गोजीभित्रका मान्छेले च्याट्ट बनाएर मुद्दामा त्यो चाहिँ रिपोर्ट फैसला नगरिकन सार्वजनिक नगरिकन पदमा चाहिँ बहाली छ। को छ यहाँ सध्य?
हजुर हजुर हजुर, हामी सुन्दैछौँ। दर्शकबिन, हजुर हामी सुन्दैछौँ। दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो रूपन्देहीको तिलोत्तमाबाट पारिश्वर नेउपाने हुनुहुन्थ्यो। उहाँसँग हामी संवाद गरिरहेका थियौँ। यद्यपि उहाँले आफ्नो विचार राख्दै गर्दा हाम्रो टेलिफोन सम्पर्क उहाँसँग टुटेको छ। भले उहाँले भन्दै हुनुहुन्थ्यो दलहरूभित्र जुन दलदल देखिएको छ र अहिले सत्ता सञ्चालन गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले 35वटा नियमावली संशोधन गरेको छ। हिजोकाले आफूलाई पनि जोगाउँथे, अरू पार्टीलाई पनि जोगाउँथे र जोगिएर अगाडि बढ्थे, खान्थे, भ्रष्टाचार हुन्थे, अनियमितता हुन्थे, तर जोगिएर गर्थे। तर आजकाले आफू चाहिँ सबैमा जोगिने, अर्कोलाई मात्रै डाम्ने परिपाटी विकास भएको छ। आम जनताले बुझ्नुपर्छ भनेर उहाँले विचार अभिव्यक्त गर्नुभएको थियो। साथसाथै भन्दै हुनुहुन्थ्यो यति बेला नेपाली काङ्ग्रेसभित्र जुन घर झगडा छ, आन्तरिक प्रतिस्पर्धा छ, एकले अर्काको अस्तित्व स्वीकार नगर्ने परिस्थिति सिर्जना भइरहेको छ। यो सिर्जनाका बीचमा आज विराटनगरमा अधिवेशन, विशेष महाधिवेशन इतर समूह अर्थात् संस्थापन इतर समूहले जुन भेला गरेको छ त्यो भेलामा पूर्णबहादुर खड्का समूह र शेखर समूहका नेताहरू उपस्थित भएका छन् र त्यसमध्ये मोहनबहादुर बस्नेतले यो सबै अवस्था सिर्जना गर्नका लागि गगन थापा सभापति नै खलनायक बनेका हुन् भनेर अभिव्यक्ति दिएका थिए। त्यो अभिव्यक्तिलाई उहाँले खण्डन गर्नुभएको छ र काङ्ग्रेस बिगार्नेहरू देउबा, मोहन बस्नेत लगायतका हुन् भनेर उहाँले आफ्नो विचारका रूपमा त्यो आलोचना पनि गर्नुभएको छ। दर्शकवृन्द, यो चर्चा चल्दै गर्दा विराटनगरमा यति बेला संस्थापन इतर समूहले भनिरहेको छ संस्थापन पक्षले सहमतिमा आउन चाहेन, 15औं महाधिवेशन गर्न त्यसले पटक्कै चाहँदैन भनेर त्यहाँ शेखर, शशाङ्क लगायतका त्यो पक्षका नेताहरूले विचार अभिव्यक्त गर्दै गर्दा यता संस्थापन पक्षका नेता प्रमोद हरि गुरागाईले भने पार्टी पटक्कै विभाजन नहुने र नेपाली काङ्ग्रेसमा हिजो पनि आफू स्थापित हुनका लागि, आफ्नो समूह स्थापित गर्नका लागि छुट्टै भेला बैठक र आलोचना गर्ने गरेको परम्परा रहेको र लोकतान्त्रिक पार्टीभित्र प्रतिस्पर्धा हुने र आलोचना पनि हुने भन्दै पार्टी विभाजन हुँदै नहुने भनेर ठोकुवा गरेका छन्। अबका क्रममा काङ्ग्रेस नेता प्रमोद हरि गुरागाईको यो भनाइ पनि सुनौँ।
होइन, अब राइटिङ अन the wall टाइपको अब विशेष महाधिवेशन र यसबाट आएको नेतृत्वसँग सैद्धान्तिक असहमति राख्ने केही नेताहरूले गर्नुभएको छैन। अब हामी खुसी कहाँनिर छौँ भने यो चाहिँ म तथ्याङ्क बोल्दैछु। नेपाली कङ्ग्रेसको महाधिवेशनभन्दा अगाडि क्रियाशील सदस्य नवीकरण गर्दाको हिस्ट्री चाहिँ हाम्रो के छ भने यो 70% अराउन्डमा चाहिँ नि नवीकरण हुने हो। हेर्नुहोस्, पहिला पनि अहिले अब हामी लगभग 72% अराउन्डमा अद्यावधिक भएको कुराले अब सबैले गर्नुभयो, केही नेताहरू बाहेक भन्ने अवस्थामा छौँ। होइन, राजनीतिमा अब यो थेसिस, एन्टिथेसिस र सिन्थेसिस यो चाहिँ नि वाद प्रतिवाद र संवाद भन्छन् नि, निरन्तर चलिरहने विषय हो। तथापि मनोवैज्ञानिक विषय रहन्छ। सबै औँला मुठीमा बाँधिनु र एउटा औँला छुट्टिनुमा फरक हुन्छ नै। तथापि म नेताहरूसँग आज पनि आग्रह गर्न चाहन्छु, मात्रै अद्यावधिक गरे हो। अद्यावधिक गर्ने दुईवटा कारण, एउटा फोन नम्बर अपडेट गर्ने, अर्को आफूले प्रयोग गरिरहेको सामाजिक सञ्जाल पार्टीसँग कनेक्ट गर्ने, र तेस्रो कुरा आज लाज नमानिकन भनौँ, वडा अधिवेशनको निमित्त क्षेत्रीय प्रतिनिधि निर्वाचित हुनको निमित्त हामीले बनाएको क्रियाशील त साँच्चै नै क्रियाशील हुनुहुन्न थियो नि त। प्राविधिक हिसाबले निर्वाचित हुनको निमित्त गरिआएको प्र्याक्टिस, यसबाट पार्टीलाई फिल्टर गर्दै गर्दा फेरि कुनै घाटा पर्ने विषय छैन। अब सुझबुझ राख्ने नेताहरू आफ्नो अनुभव, आफ्नो चाहिँ नि लामो जीवनकालका चाहिँ नि अप्स एन्ड डाउन्सहरू अहिलेको केन्द्रीय समितिलाई उहाँहरूले सेयरिङ गर्नुहुन्छ, सँगसँगै यात्रा गर्नुहुन्छ। नेपाली कांग्रेस पार्टीको तर्फबाट हाम्रो पार्टी उपसभापति विश्वप्रकाश शर्माले 7 पोइन्ट्स जो पत्रपत्रिकामा पनि आएको छ, विशेष महाधिवेशनसँगको सहमति असहमति, यसलाई चाहिँ नि 15औं महाधिवेशनको बन्द सत्रमा राख्ने खुला राखेर अब अन्य विषयहरू जस्तो क्रियाशील सदस्यताको सन्दर्भमा, निर्वाचन समितिको सन्दर्भमा, अनुशासन समितिको सन्दर्भमा मात्र नभइकन पार्टीको चाहिँ वरिष्ठ नेता र साथीहरूलाई चाहिँ नि तर्कका आधारमा अङ्कमाल गरेर अगाडि जाउँ त भनि नै राख्नु भएको छ नि त।
दर्शकबिन, उनी थिए कांग्रेस नेता प्रमोद हरि गुरागाई। उनी भन्दै थिए काङ्ग्रेसभित्र लोकतान्त्रिक पार्टी हो, त्यहाँ झगडा हुने, एक्लै अर्कोलाई आलोचना गर्ने हुन्छ, तर काङ्ग्रेस विभाजन हुन सक्दैन, नेताहरूको त्यति ठुलो आँट पनि छैन भनेर उनले हिजोको विगत विभाजनको विगत दुखद रहेको भन्दै विभाजनको डिलमा काङ्ग्रेस नपुग्ने भनेर उनले प्रश्न पारेका छन्। कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार। हजुर नमस्कार,
हजुर नमस्कार। हजुर नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म सिन्धुपाल्चोकबाट हजुर तेजबहादुर पौडेल,
तेज बहादुर पौडेल, सिन्धुपाल्चोक कुन ठाउँबाट बोल्दै हुनुहुन्छ?
भोटेकोशी गाउँपालिका वडा नम्बर 3 दुगुनाबाट।
भोटेकोशी 3बाट। हजुर हुन्छ, आफ्नो के विषयमा आज कुरा राख्दै हुनुहुन्छ कृपया राखिदिनु होला।
मैले भन्न खोजेको चाहिँ यो अहिले नयाँ पार्टी अलिकति हुँदै गरेको नयाँ पार्टीलाई जुनै पार्टीले पनि जुनै उसले पनि देखि नसक्ने कारण के रहेछ नि? यो पनि भन, त्यो पनि भन, यहाँ पनि भन, त्यहाँ पनि भन। अब भर्खर त के अरे 2 महिना 3 महिना भइरहेको छ होइन र?
हजुर।
अनि केही पनि अब देखि नै नसक्ने यो कस्तो कारण हो यो? पहिला एमाले, काङ्ग्रेस, माओवादी यिनीहरूले के लथरपाटो गरेका थिए र अनि अहिलेको यहाँ नयाँ पार्टीलाई यिनीहरूले दोस्याउँछन्। त्यसैले अनि म भन्न चाहन्छु कि पुरानो पार्टीले कुनै पनि यो धाक नलाए हुन्छ कि अहिले भर्खरै यहाँ उम्रिँदै गरेको मौलाउँदै गरेको पार्टीलाई जुनै संस्थाले पनि अनि देखि नसक्ने त अहिले नयाँ उम्रेको त्यो हर्केको पार्टी त्यस्तै, ज्ञानेन्द्र शाहीको त्यस्तै छ त्यो चुरीफुरी।
हजुर हजुर।
अनि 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 नेपाल बनाउन दिन्छ यिनीहरूले? अनि कस्तो चाहिँ के अरे पार्टी बनाएर चाहिँ यिनीहरूले कस्तो नेपाल बनाउन चाहेको हो भन्न चाहन्छु कि म।
हस्, धन्यवाद।
यस्ता।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो सिन्धुपाल्चोकबाट तेजबहादुर पौडेल हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टी भर्खर विकास हुँदैछ, जनताले त्यति ठुलो जनमत दिएका छन्, सत्ता सञ्चालन पुगेको करिब 3 महिना हुनै लागेको छ बल्ल तल्ल, तर यति धेरै आलोचना किन भइरहेको छ भनेर उहाँले पुराना राजनीतिक दलहरूले हिजो विगतमा के गरेका थिए र आज यति धेरै आलोचना गर्नु पर्यो, आलोचना भर्खरै गर्ने समय भएको छैन, काम गर्न दिनुपर्छ भनेर उहाँले आफ्नो विचार राख्नु भएको थियो। हो, तेजबहादुर पौडेलजीले भने जस्तै नयाँ सरकार छ, नयाँ जनताको जनादेश छ, तर उनीहरू जनतामा जाँदै गर्दा, उनले मत माग्दै गर्दा हिजोकाले केही गरेनन्, हामी गरिदिइहाल्छौँ भनेर जसरी जनतालाई उनीहरूले मत मागिरहेका थिए, अर्थात् तुरुन्तका तुरुन्तै प्रतिफल चाहियो र प्रतिफल दिन सक्छौँ भन्ने जुन आश्वासन थियो त्यो आश्वासनले हुन सक्छ। प्रतिफल छिटो खोज्नेहरूले यति बेला प्रश्न गर्न थालिसकेका छन् र हिजो आलोचना गर्नेहरू आज सरकारमा हुँदै गर्दा हिजो सरकारमा हुनेहरूले आज आलोचना पनि स्वाभाविक नै मानिन्छ लोकतन्त्र र यो बहुदलीय राजनीतिक प्रणालीमा। दर्शकवृन्द, त्यो भन्दैमा फगत आलोचना र सही कामको पनि आलोचना गर्नुपर्छ भन्ने मान्यता भने पटक्कै राख्नु हुँदैन। अर्का दर्शक हामीसँग जोडिनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। हजुर नमस्कार।
सर नमस्कार सर, म म काभ्रेबाट बद्रीप्रसाद ढुङ्गाना बोलेको सर।
बद्री ढुङ्गाना काभ्रे, हस्, आफ्नो विचार राखिदिनु होला।
मेरो एउटा चाहिँ छ नि, यो अनलाइन सिस्टममा छ नि सर, यो लङ्गुर अङ्गुरहरू विभिन्न किसिमका जात जाति भनेर विज्ञापनमा निकालिन्छ होइन।
हजुर हजुर
तर उता ल्याउँदा त हामीलाई थाहा नि भएन, धेरै लुगा पनि ल्याएको देखिन्छ। तर अब सस्तो भन्दाखेरि महँगो पनि हुन्छ, तर के गुणस्तरहीन कुहिएको बिउहरू पठाइदिएको थियो।
हजुर
अनि मैले यहाँ फलो गर्दाखेरि फोनै आउने आउँदैन, अनि सामान चाहिँ यस्तो भयो, यो के हो, तपाईँ ठगे हो भनेर चाहिँ भने। अनि त्यहाँ ल्याउने मान्छेलाई जुन काउन्टरलाई सोद्धाखेरि तपाईँले कहाँबाट ल्याएको, तपाईँको मान्छे त्यो मान्छे सोध्नुपर्छ ल भने चौकीमा मुद्दा गर्नु के गर्नु भन्ने कुरा गरेँ। यसरी ठगी भएका छ, बोट बिरुवाहरू ल्याउने गुणस्तर भनेर चाहिँ मान्छेलाई ठगेको पनि पाइयो, यो नम्बर 1मा है।
हजुर। बद्रीजी यो विषयमा यहाँले हाम्रो प्राविधिक साथीहरूसँग यहाँले आफ्नो टेलिफोन नम्बर उपलब्ध गराइदिनु होला। कृपया टेलिफोन नकाटिदिनु होला। यहाँले मसँग संवाद गरिसकेपछि प्राविधिक साथीहरूले तपाईँको टेलिफोन नम्बर सोध्नुहुन्छ, उहाँलाई आफ्नो टेलिफोन नम्बर उपलब्ध गराइदिनु होला। यो विषयमा हामी तपाईँले कहाँबाट सामान लिनुभएको, त्यो अनलाइन कुन नम्बर प्रयोग गर्नुभएको हामी सम्बन्धित निकायसम्म बुझ्ने प्रयत्न गर्छौँ र यो विषय अनलाइन ठगी अन्तर्गत पर्ने हुँदा हामी सम्बन्धित सुरक्षा निकायसम्म पनि पुग्ने गर्छौँ।
हस्
कृपया यहाँले त्यहाँ नम्बर टिपाइदिनु होला, हामी भने यहाँसँग छुट्टिन्छौँ।
हस् हस्। अनि छ नि सर, अनि अर्को हाम्रो गाउँ गाविसमा छ नि सर, अनुदानबाट ट्र्याक्टरहरू दिएको छ, तर ट्र्याक्टर चाहिँ अब धमाधम बाँडेको छ, धन्यवाद छ दिइरहेको छु।
हजुर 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 हजुर
तर अलिकति धेरै टिकाउ चाहिँ हुन्छ कि हुँदैन अब हेर्दैछौँ, त्यो पनि धन्यवादी छ। अनि अर्को कुरा के भने मैले एउटा कारण के भने बाटो खनिने बा जुन नाली सालीमा फोहोरहरू जुन थुप्रिरहेको हुन्छ नि, त्यो झिकेर सडकमा फालिरहेको हुन्छ, त्यो सडक चाहिँ पन्छाउनु त भनेर चाहिँ मैले भने। यसरी राख्दाखेरि चाहिँ भोलि पानी आयो भने चिप्लो हुन्छ भनेपछि चाहिँ हामी कहाँ ट्र्याक्टर छैन भन्ने, ट्र्याक्टर छैन, गाडा छैन भन्ने कुरा वडाध्यक्षले भन्नुभयो। तपाईँ अनुहारमा राख्नु न, तपाईँ गाडा राख्नुहोस्, सामान राख्नुहोस्, नभए कुन कुन ठाउँमा फाल्ने हो त्यो फाल्ने गर्नुहोस् न भनेर चाहिँ मैले एउटा सल्लाह चाहिँ दिएको छु।
हस्, धन्यवाद। दर्शकबिन हामीसँग हुनुहुन्थ्यो काभ्रेबाट बद्रीप्रसाद ढुङ्गाना हुनुहुन्थ्यो। उहाँसँग उहाँले राख्नु भएको कुरा हामी प्राविधिक रूपमा हामी साथीहरूसँग सम्पर्क गर्ने प्रयत्न, उहाँको टेलिफोन नम्बर राख्दैछौँ र अनलाइन ठगीको विषय पछिल्लो समय व्यापक भइरहेको छ। यो विषयमा हामी सम्बन्धित निकायसँग बुझ्ने र त्यो अनलाइन कुन माध्यमबाट, कुन अनलाइन सेन्टरबाट यो व्यापार भइरहेको छ र उहाँ ठगिनु भएको छ, यो विषयमा हामी बुझ्ने प्रयत्न गर्छौँ। यता आज एउटा दुःखद भिडियो भाइरल भइरहेको थियो। यो कैलालीको भिडियो थियो। कैलालीको गोदावरी नगरपालिका 4 को बाँसपानीकी धनादेवी धामीले आफ्नो पुरानो टेम्पोलाई जीवनयापनको आधार बनाएर परिवार पाल्दै आएकी थिइन् र त्यही टेम्पोलाई धनगढीको वन डिभिजन कार्यालयले कारबाहीका क्रममा टेम्पोमा क्षति पुगेपछि उनीहरूले ती भिरबाट नै धकेलिदिएका थिए। यो विषयमा हाम्रो सहकर्मी जुनिसा कोइरालाले एक रिपोर्ट तयार पार्नु भएको छ। अबका क्रममा यो रिपोर्ट हेरौँ।
नयाँ सरकारबाट आम नागरिकले निकै आशा गरेका थिए, तर आम नागरिकले आशा गरेको भन्दा सरकार फरक दिशामा अघि बढेको देखिन्छ। सरकारले न त गरिबलाई बस्न दियो न त राम्रोसँग गुजारा गर्न नै। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकार आएपछि नागरिकहरूमा छुट्टै आशाको किरण पलाएको थियो, तर आम नागरिकले सोचेको जस्तो सरकारले कदम भने चालेन। अहिलेको सरकार नागरिकको सरकार भनिन्छ, तर नागरिकहरूलाई नयाँ सरकार बने पनि कागलाई बेल पाक्यो हर्ष न विस्मत जस्तै भएको छ। अर्थात् नागरिक सरकार नागरिकमाथि नै निर्मम बन्दै गएको देखिन्छ। घटना कैलालीको हो। सामाजिक सञ्जालमा केही मानिसहरूले एउटा टेम्पो भिरबाट खसालिदिएको भिडियो भाइरल भइरहेको छ।
घर ल्याउने जाने गरेको थियो। बिहान मान्छे हामीले यो बुनका मान्छे आउन हुने थाहै थिएन। बिहानै मैले गाडी पुर्याइ मान्छे घर आएको थिएँ। घर आएको थियो, बुढा थियो उहाँ। आज म गाडी फालिदिनु हुन्छ, म उहाँ गइसकेँ।
गोदावरीको चुरे वन क्षेत्रमा अतिक्रमण हटाउने क्रममा हटाइएको टेम्पो गुड्ने सवारी साधन नभई वन क्षेत्र अतिक्रमण गरी पसल सञ्चालन गर्न राखिएको कबाडी संरचना मात्र रहेको प्रश्न पारेको छ। गुड्न नसक्ने उक्त कबाडी टेम्पोलाई बल प्रयोग गरी पन्छाउन खोज्दा भिरालो भौगोलिक सतह र असन्तुलनका कारण अस्थिपञ्जर अनियन्त्रित भई दुर्घटनामा उक्त टेम्पो भिरबाट खस्न पुगेको कार्यालयले जनाएको छ।
प्रयास गरेको। हाम्रो उद्देश्य कहिले पनि के हुँदैन भन्दाखेरि कसैको क्षति होस् भन्ने हुँदैन, मान्छे पक्राउ गरेर मुद्दा मामिला चाहिँ भइहालोस् भन्ने हुँदैन। सकभर चाहिँ बिना कानुनी झन्झट होइन, मान्छेहरू सहजै खाली होस् होइन, मान्छेलाई क्षति नहोस्, मान्छेले कानुनी झमेला पनि पर्न नचाहोस्, मुद्दा मामिला पनि हामी कम सकभर कम गर्न चाहन्छौँ। यो तरिकाले हामीले काम गरेको। त्यसैले पहिला हटी जानुहोस्, हट्नुहोस् भनेर हामीले शान्तिपूर्ण तरिकाले चाहिँ गर्ने गर्दछौँ। त्यही अन्तर्गत त्यसमा पनि भयो।
त्यो भिडबाट फाल्नुपर्ने अवस्था सिर्जना चाहिँ कसरी भयो? त्यो बरु तपाईँ नियन्त्रण लिएर।
होइन, त्यो छेउमा चाहिँ राखेको थियो, त्यो रोडको छेउमा हो, रोडबाट तल जङ्गलतिरको छेउमा हो। त्यो अलिकति डिसब्यालेन्स। अब त्यो अब स्टाफहरूको भनाइ के हो भने त्यहाँ हामीले त्यो गर्न खोजेको होइन, त्यसलाई ल्याएर चाहिँ यतापट्टि फालिदिउँ भनेर गरेको हो। तर त्यो अब त्यो डिसब्यालेन्स छ क्या, साँच्चीकै डिसब्यालेन्स हो त्यो।
दर्शकवृन्द, यो कानुनिक दृश्य जो गरी खाने वर्ग छन् त्यो वर्गमाथि गरिने शोषण कदापि राम्रो र योग्य होइन। यिनै विषय र यहाँहरूका अभिव्यक्ति सुन्दा सुन्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।